नगरपालिकाले मेची राजमार्गका 15 मिटर भित्र बनाइएका घर टहरा हटाउन आग्रह गरेपछि पीडितहरू आन्दोलित भएका हुन्। नगरपालिकाले सीमाभन्दा बाहिर गएर सूचना जारी गरेको भन्दै पीडितहरूले सङ्घर्ष समिति बनाएर आन्दोलन सुरु गरेका छन्।
15देखि 21 लिन्छ भने सरकारले त्यो कुरालाई हामीले स्वीकार्य छ, तर हामीलाई त्यो जमिन र बनेका संरचनाको चाहिँ नि हामीलाई त्यसको चाहिँ मुआब्जा पाउनुपर्छ। नगरपालिकाले मानेन भने हामी क्रमबद्ध तरिकाले हाम्रो मागलाई चाहिँ यहाँ मात्रै नै स्थानबाट केन्द्रसम्म हामी जान तयार छौँ र बिचमा हामी सङ्घर्ष गर्ने, हाम्रा चाहिँ विभिन्न कुराहरू राखेर चाहिँ हामीले हडताल गर्ने, माग राख्ने, यी कुराहरूमा चाहिँ हाम्रो जोरदार एउटा भोइस हुन्छ, एउटा आवाज हुन्छ।
नगरपालिकाले छलफल नै नगरी सूचना जारी गरेको स्थानीयको आरोप छ। सरकारी सूचना 35 दिने निकाल्नुपर्ने प्रावधान भए पनि नगरपालिकाले हचुवाको भरमा 15 दिनको निकालेको स्थानीयको गुनासो छ।
हाल भइरहेको व्यवस्था अनुरूप घर टहरा सडकले हटाइएका हामी सबै धेरै बासिन्दाहरू घरबार विहीन हुने अवस्था त छँदैछ भने अर्कातिर पहाडी भौगोलिक बनावट अनुसार कोलबुङ, कुटीडाँडा, सूर्योदय नगरपालिका फिकल क्षेत्रका जोबारी बजार क्षेत्रमा पहिले नै बनाइएका घर तथा संरचनाहरू अनुसार नै बजार विस्तार भएकाले हाल भइरहेको व्यवस्था अनुसार सडकको केन्द्रबिन्दु रेखादेखि दुवैतिर 15-15 मिटर कायम गर्दा उक्त बजार क्षेत्रका अधिकांश घर तथा संरचना ध्वस्त भई बजार क्षेत्र नै शून्य हुने स्थिति देखिन्छ।
तर नगरपालिकाले स्थानीय सरकार सञ्चालन ऐन अनुसार नै घर टहरा हटाउन लागि दावी गरेको छ। स्थानीयसँग छलफल गरेर नै घर टहरा हटाउन सूचना जारी गरेको नगरपालिकाको भनाइ छ।
चाहिँ यहाँका जनताहरूलाई, यहाँका मात्रै होइन, पूर्व पश्चिम तल झापादेखि लिएर माथि चाहिँ ताप्लेजुङ, पाँचथर सबैका जनताहरूको यसले चाहिँ के त भन्दाखेरि सेवा गरिरहेको छ। यो बाटो मार्फत उहाँहरूले आफ्नो चाहिँ धेरै कुराहरू, यातायातका साधनहरू चलाउने, यातायातमा यो बाटोलाई प्रयोग गर्ने काम गरिरहेको हुनाले हामीले के सोच्यौँ भन्दाखेरि के के साथीहरूलाई हामीले योभन्दा पहिला जानकारी गरायौँ र अहिले सूचना यो मात्रै होइन, योभन्दा पहिला पनि जानकारी गराएर यो दोस्रो पटक हो हामीले सूचना लिएको चाहिँ।
नगरपालिकाको निर्णयसँगै सो क्षेत्रका 800 घर परिवार विस्थापित हुने भएका छन्। तर सूर्योदय नगरपालिकामा 57,000 भन्दा धेरै जनसङ्ख्या छन्। जनसङ्ख्या बढेसँगै सडक साँघुरो भएकाले नगरपालिकाले घर टहरा भत्काउने निर्णय लिएको हो। टीका खतिवडा, इलाम।